मेरो त पुग्ने भएन त, म त होइन, तपाईँ पनि पुग्ने भयो त।
ल अरुण भाइ केही भनिदेऊ, कहाँ जाँदैछौँ हामी?
यो चाहिँ तपाईँको आरा काट्ने ठाउँमा प्रवेश गर्न लागेको छौँ। हेर्न सक्नुहुन्छ एकदमै मनोरम दृश्य।
हेर्नुहोस् यता पनि कन्स्ट्रक्सन हुँदै रहेछ र हामी चाहिँ अहिले आरा काटेको दृश्य हेर्न जाँदैछौँ। तपाईँहरू पनि आउनुभयो भने यो दृश्य चाहिँ अवश्य तपाईँहरूले हेर्नुहोला, हेर्न नचुकाउनु होला। किनभनेदेखि
धरान चाहिँ यो भएर
यहाँ तपाईँको प्रवेश शुल्क यस दृश्य हेर्नुको लागि हेर्नुहोस्, आरा काटेको दृश्य चारैतिर यस्तो छ र आरा काटेको दृश्य चाहिँ हेर्नको निम्ति तपाईँहरूले मात्र प्रवेश शुल्क 10-20 रुपियाँ नेपाली एनसी भनौँ न है, नेपाल करेन्सी नेपाली रुपियाँ मात्र 20 रुपियाँ तिर्नुपर्ने हुन्छ। र यो हेर्नुहोस् है, आरा यसरी काटिरहेको छ। ल हेर्नुहोस्, हेर्नुहोस् है, आरा काटिरहेको दृश्य मजाले हेर्नुहोस्। यहाँनिर यसरी हाम्रो पहिला आरा काट्ने चलन चाहिँ हाम्रो पुर्खाहरूले यसरी गर्थे र चारैतिर यस्तो छ।
धरान राम चाहिँ यो धरान।
र यसरी बस्ने ठाउँहरू पनि मजाले राखिएको छ, हेर्नुहोस्। र यहाँनिर एउटा अझै राम्रो दृश्य, रमाइलो दृश्य चाहिँ यहाँनिर निरन्तर पानी आइरहेको छ। यो चाहिँ तपाईँको वाबुक भन्छ राई भाषामा। यो वाबुक चाहिँ तपाईँको राईहरूले चाहिँ पूजा गर्दाखेरि नै यो कलशको रूपमा भनौँ न, हाम्रो नेपाली भाषामा कलशको रूपमा प्रयोग गर्ने हुन्छ। र यसको भाइ एकछिन म पानी पनि खाएको म तपाईँहरूलाई पानी पिएको देखाउँदैछु। अति नै तपाईँको यो मिठो पानी रहेछ, एकदम शीतल पेय पदार्थ, जल, शुद्ध जल, मिनरल वाटर को मैले खाएँ पिएँ है। यसलाई प्रसादको रूपमा पनि लिन सकिन्छ। पहाडको प्राकृतिक पानी, प्राकृतिक जल स्रोत है बाट आएको पानी चाहिँ एकदमै मिनरल हुन्छ, धेरै मिठो अनि चिसो, आत्मालाई भिजाउने, तिर्खालाई एकै क्षणमा चुटकीमै मेटाउने किसिमको पानी हुन्छ। एकदमै पहाडको पानी चाहिँ मलाई साह्रै मिठो लाग्छ। र वाबुकबाट झरेको पानी, यानि कि चिन्डुबाट झरेको पानी पिउन पाउँदा त झन् एकदमै आत्मा तृप्त भएको महसुस गरेँ मैले। र अहिले बेलुका भइसकेको छ, बेलुकीको कति बज्यो, 6-7, हाम्रो भारतीय समय चाहिँ 7 बजिसकेको छ। र त्योभन्दा अगाडि नै तपाईँहरू आउनुहुन्छ भने चाहिँ यस पार्कमा आउनुहोला, किनभनेदेखि यहाँनिर प्रवेश चाहिँ तपाईँको बन्द रहेको छ। हामी नै अन्तिम हो, प्रहरी दाईहरूले हामीलाई मात्र अलाउ गर्नुभयो, किनभनेदेखि हामी पछाडि चाहिँ यो बन्द भइसकेको उहाँहरूले घोषणा गर्नुभयो।